कान्छी र सागरको सम्बन्ध बिगारेर सागरलाई आफ्नो बनाउन खोजिरहेकी सागरकी साथी सलिनाको खेल भने खतम भइसकेको छ। हो दर्शक वृन्दहरू, पछिल्लो समय सागरकी साथी सलिनाले विगतको लामो समयदेखि सागरलाई आफ्नो बनाउनको निम्ति विभिन्न किसिमका खेलहरू खेल्दै आएको कुरा कान्छीले भने थाहा पाइसकेकी छन्। आफ्नै श्रीमान सागरको मुखबाट विगतको लामो समयदेखि सलिनाले विभिन्न किसिमका खेलहरू खेल्दै आएको कुरा सुनिसकेपछि पछिल्लो समय कान्छीको रिसले भने सीमा पार गरिसकेको थियो। कान्छीको श्रीमान सागरलाई आफ्नो बनाउने उद्देश्यले सलिनाले विगतको लामो समयदेखि सागरकै अफिसमा काम गर्छिन् भन्ने कुरा पनि पछिल्लो समय कान्छीले भने थाहा पाइसकेकी थिइन्। सागरले नचाहँदा नचाहँदै पनि विगतको लामो समयदेखि सागरको पछि लाग्न नछोडेपछि पछिल्लो समय सागर पनि आफ्नी साथी सलिनासँग एकदमै धेरै रिसाइरहेका थिए। तर विगतको लामो समयदेखि कान्छी र सागरको सम्बन्धमा एकदमै ठुलो समस्या बनेर बसिरहेकी सागरकी साथी सलिनालाई यतिबेला कान्छीले नै सजाय दिलाउने कुरा पक्का भइसकेको थियो। अर्थात् सागरको नजिकमा रहेर काम गरिसकेपछि सागरलाई आफ्नो बनाउन सहज हुन्छ भन्ने उद्देश्य बोकेकी सागरकी साथी सलिनाले भने कान्छीकै हातबाट सजाय पाउने कुरा पक्का भइसकेको थियो। सलिनाले विगतको लामो समयदेखि खेल्दै आएका सबै खेलहरू थाहा पाइसकेपछि कान्छीले भने सलिनालाई जेलको हावा खुवाउने कुरा पक्का गरिसकेकी थिइन्। यता पछिल्लो समय कान्छीको भाइ कान्छाको विवाह हुन लागिरहेकै कारण कान्छी र उनको श्रीमान सागर भने गाउँमा जाने तयारी गरिरहेका थिए। आफ्नो भाइ कान्छाको विवाह उनकी प्रेमिका सोफियासँग हुन लागिरहेकै कारण कान्छी भने आफ्नो श्रीमान सागरसँग गाउँमा जान लागिरहेकी थिइन्। यता कान्छीकी सासू अर्थात् सीताराम आमाले भने विगतको लामो समयदेखि गाउँमा एकदमै धेरै दुःख पाउँदै आइरहेकी थिइन्। विगतको समयमा सीताराम आमाले गरेको गल्तीको सजाय उनले भने पछिल्लो समय भोगिरहेकी थिइन्। आफूलाई दुःख परिरहेको समयमा पनि आफ्नो साथमा कोही पनि नभएको पीडा सीताराम आमालाई भने पछिल्लो समय भइरहेको थियो। आफ्नी सासू अर्थात् सीताराम आमाले विगतको लामो समयदेखि एकदमै धेरै दुःख पाएको कुरा थाहा पाइसकेपछि कान्छीले भने आफ्नी सासुआमा सीताराम आमालाई गाउँबाट सहरमा ल्याएर आफ्नै साथमा राख्ने कुरा पक्का गरिसकेकी थिइन्। जसकारण कान्छी र सागर दुवैजनाको सहमतिमा सीताराम आमा भने गाउँबाट सहरमा आउने भएकी थिइन्। विगतको समयमा जति नै गल्ती गरे तापनि सीताराम आमाले भने पछिल्लो समय एकपल्ट सुध्रिने मौका पाइसकेकी छन्।